यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो। तपाईँ उतै जानुहोस्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। म सुशीला आमालाई र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ। प्रस्तुत गर्नुभएको समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाउनु भएको, विकास डेटामा परिवर्तन गरेर मात्र हुँदैन। काठमाडौँको मान्छे 90 वर्ष बाँच्दा मुगुको मान्छे पनि 90 वर्ष बाँच्न पाउनुपर्छ। भक्तपुरको 92% मान्छेले पढिरहँदा रौतहटको मान्छे पनि 49%ले पढेर हुँदैन, 92%ले नै पढ्न पाउनुपर्छ। हाम्रो वार्षिक आम्दानी $1400 हुँदाखेरि बझाङ बाजुराका मान्छेहरू वार्षिक 700 पनि नहुने, विराटनगर पोखरा भरतपुर वीरगञ्जका मान्छेहरूको 2500 हुने अन्तर्विरोध हुनु हुँदैन। त्यसलाई समान हिसाबले मुलुकको विकास र डेटा परिवर्तन गर्नुपर्छ। त्यही हो परिपूर्ण लोकतन्त्र, त्यही हो जनवादी पुँजीवाद भनेको भनेर व्याख्या गर्ने समृद्ध नेपाल र सुखी नेपालीका अभियन्ता राजनेता कमरेड केपी शर्मा ओली, जो आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, आजको युथ भोलिन्टियर फोर्सको कमान्डको उहाँले घोषणा गर्दै हुनुहुन्छ। उहाँलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कोटेश्वर आइसक्नु भएको छ, अबको 10 मिनटमा उहाँ हलमा प्रवेश गर्नुहुनेछ। त्यसै गरी नेकपा एमालेको 23वटा जनसङ्गठनको नेतृत्व गरिरहनु भएको, एक वर्षभित्र 23वटै जनसङ्गठनको अधिवेशन गरेर त्यो 23वटा जनसङ्गठनको जोस जाँगर र ऊर्जामा अर्को 24औं जनसङ्गठन नेसनल युथ फोर्सको घोषणा गर्नको निमित्त विशेष पहल गर्नुहुने पार्टी स्थायी कमिटीका सदस्य कमरेड भानुभक्त ढकालज्यू र आजको यो कार्यक्रममा सैद्धान्तिक र वैचारिक हिसाबले नेकपा एमालेको यो अभियानलाई नेतृत्व गर्नुहुने, राजनीतिक रूपमा गाइडलाइन दिनुहुने पार्टीका उपमहासचिव कमरेड प्रदीप ज्ञवालीज्यू र हिजो पिपल भोलिन्टियर्सदेखि स्वयंसेवकीय अनुभवले अगाडि बढ्नुभएका हाम्रा भूपू सैनिक प्रहरी सङ्गठनका अध्यक्षज्यू र यसको पनि अभिभावकीय अनुभव बोकेका विनोद श्रेष्ठ कमरेड र विगतमा केही समय हाम्रो ग्यापमा रहे पनि यी तमाम युवाहरूलाई जोस जाँगर ऊर्जा दिन सक्षम नेपालको उच्च एउटा जोस जाँगर ऊर्जा बोकेकी एउटा जुझारु महिला नेत्री कमरेड रामकुमारी झाँक्रीज्यू मञ्चमा रहनुभएका सम्पर्क मञ्चको तर्फबाट आज हामीलाई धेरै ठुलो सहयोग भएको छ। आदरणीय लालबाबु पण्डितज्यू, उहाँले जोस जाँगर र ऊर्जाका साथ भन्नुभएको छ, म आफै पनि पहिला फिल्डमा आउँछु, आज हजारौँ युवा म पठाउँछु भन्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। आदरणीय राजन भट्टराई यहाँ हुनुहुन्छ, उहाँले भोलि 6 गते काठमाडौँमा हामीले गर्ने व्यापक प्रदर्शनको नेतृत्व गरिरहनु भएको छ। आजको सडकको प्रदर्शनबाट हामीले भोलिको एमालेको प्रदर्शन भव्य हुनेछ र बिहानीको झलकले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखिन्छ भनेको जस्तो अहिलेको युथ भोलिन्टियर फोर्सको सूर्य उदयले भोलि भिरकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको सङ्केत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिकको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भनिरहनु भएको छ। बिचरा आमा, यो अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्ध पतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु। त्यसै गरी आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजेको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुदुन गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म सुशीला आमालाई र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो युथ फोर्स बनाएर माओवादी लडाकीहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी टिउरी गरेका थिए। पछि केपी ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे। हामी लडाकु जनसेना, घाइते, अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीका साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर लुसिफरहरूले मेनुपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीदले र घाइते परिवारले भन्नेछन्। यो दिन आउनेछ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।